Namaste everyone, it's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today this video is about BBS first semester FU, BBS first year TU, financial accounting and most important chapter financial statement analysis सँग रिलेटेड भएर आजको यस क्लासमा हामी FU 2079 मा सोधेको 8 मार्क्सको क्वेसन, उतिखेर चाहिँ ग्रुप बी मा 8 मार्क्सको सोध्थ्यो, अब अहिलेको अवस्थामा चाहिँ हामीलाई 6 मार्क्सको क्वेसन सोध्छ है। भनेपछि हामी 2079 मा सोधेको एउटा पास्ट क्वेसनलाई चाहिँ हामी कम्प्लिट सोलुसन गर्न सिक्नेछौँ। Let's start. Financial statement analysis चाहिँ हाम्रो टपिक रहेको छ र थोरै फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस भनेको के हो भन्ने कुरा बुझौँ है त। वित्तीय विवरण विश्लेषण, वित्तीय विवरणहरूमा फाइनान्सियल स्टेटमेन्टमा चाहिँ प्रस्तुत गरिएका तथ्याङ्क कुनै उपयुक्त तरिकाको माध्यमबाट विश्लेषण गर्ने जुन मेथड हो त्यसलाई चाहिँ हामी के भन्छौँ, वित्तीय विवरण विश्लेषण भन्छौँ है त। अब प्राय चाहिँ हामीलाई के गर्छ त भने थ्योरिटिकल क्वेसन है त। हामी चाहिँ थ्योरिटिकल क्वेसनमा चाहिँ जस्तो हाम्रो थ्योरीमा यो च्याप्टरबाट चाहिँ हामीले concept of financial statement analysis अर्थात् फाइनान्सियल स्टेटमेन्ट वित्तीय विवरण र वित्तीय विवरण विश्लेषणमा चाहिँ फरक छ है त। यसको चाहिँ कन्सेप्ट सोध्न सक्छ, concept of financial statement analysis. त्यसै गरी यसको चाहिँ यो जुन हामी फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसको यो फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसको चाहिँ हामीलाई के सोध्न सक्छ, कन्सेप्ट सोध्न सक्छ मेन। अनि प्रायः चाहिँ हामीलाई थ्योरीमा सोध्ने भनेको objective of financial statement analysis. अर्को चाहिँ हामीलाई यहाँबाट इम्पोर्टेन्स अफ फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस अर्थात् कतिखेर प्रोसिड्युर्स भनेर। सो मेन गरी चाहिँ हामीलाई कन्सेप्ट, अब्जेक्टिभ अनि यो इम्पोर्टेन्सको कुरा र लिमिटेसनको कुरा हो, यो चाहिँ तपाईँ थ्योरीमा पढ्नु होला है त। हामी चाहिँ आज के गर्छौँ, डाइरेक्ट हामी चाहिँ पास्ट इक्जाममा सोधेको क्वेसन सोलुसन गर्नेछौँ। थ्योरीको बारे तपाईँ आफै हेर्नु होला कि यसको कन्सेप्ट, इम्पोर्टेन्स, अब्जेक्टिभहरू चाहिँ यो प्राय बढी सोध्छ है त, लिमिटेसन र प्रोसिड्युर्स। FW 2079 यो चाहिँ 2079 सालमा सोधेको क्वेसन हो, यो चाहिँ ग्रुप बी मा सोधेको थियो है त। अब उतिखेर चाहिँ हामीलाई 8 मार्क्समा क्वेसन सोध्थ्यो, ग्रुप बी बाट चाहिँ एउटा क्वेसन गरे बापत 8 मार्क्स पाउँथ्यौँ। तर आजको कन्डिसनमा चाहिँ अब के गर्यो त भन्दाखेरि अब ग्रुप बी बाट हामीले 6 मार्क्स पाउनेछौँ। अब उतिखेर टोटल मार्क्स चाहिँ 100 मार्क्सको इक्जाम गर्थ्यो, अहिले चाहिँ टोटल 60 मार्क्सको गर्छ है त। भनेपछि ग्रुप बी बाट चाहिँ अब हामीले एउटा क्वेसन गरे बापत 6 मार्क्स पाउँछौँ है त। यसको बारेमा डिटेलमा मैले एउटा क्लास नै गरेको छु, त्यसको लिङ्क पनि म राखिदिनेछु डिस्क्रिप्सन बक्समा। र अहिलेलाई चाहिँ अब हामी क्वेसनतर्फ लागौँ है त। The following are the information extracted from the books of a company. एउटा एक्सट्र्याक्ट कम्पनीको बारेमा चाहिँ केही फलोइङ डाटाहरू चाहिँ हामीलाई तल गिभन दिएको छ। सुरुमा हेरौँ, net profit before interest and tax भनेर रुपिस 1,50,000 दिएको छ है त। 1,50,000 चाहिँ हामीलाई यो net profit before interest and tax दिएको छ। त्यसै गरी करेन्ट लाइबिलिटिज भनेर हामीलाई 3 लाख दिएको छ। Fixed asset 6,50,000, capital employed 11 lakh, 10% bond 3 lakh. अब यो 10% बोन्ड अनि यहाँ चाहिँ पछाडि चाहिँ हामीलाई आरएस 3 लाख दिएको छ नि हो, यहाँबाट चाहिँ हामी के गर्छौँ भने इन्ट्रेस्ट क्यालकुलेसन गर्न सक्छौँ है त। इन्ट्रेस्ट जो बोन्डको चाहिँ इन्ट्रेस्ट निकाल्न सक्छौँ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हामी यो जुन 3 लाख छ यो 3 लाखको 10% भनेर इन्ट्रेस्ट एक्सपेन्सेस यहाँबाट क्यालकुलेट गर्छौँ है त। सो यो दिएको हो। अनि टोटल एसेट्स पनि दिएको छ क्वेसनले 14 lakh, then fixed asset turnover ratio 3 times दिएको छ अनि ट्याक्स रेट भनेर 25% दिएको छ। अब मेन गरी हामीले निकाल्नु पर्ने चाहिँ के हो त भन्दाखेरि क्वेसनले के भन्यो, रिक्वायर्डमा अब हामीलाई के माग्यो त भन्दाखेरि सुरुमा करेन्ट रेसियो। अब उतिखेरको क्वेसन मार्किङ हेर्दाखेरि यो 2 marks, 2 marks, 2 marks and 2 marks in total चाहिँ 8 मार्क्सको थियो भने अब चाहिँ यसैले हामीलाई के गर्छ 6 मार्क्समा सोध्छ है। अब यो च्याप्टर जुन छ यसलाई हामी रेसियो एनालाइसिस भनेर पनि बुझ्न सक्छौँ। यो जुन रेसियो एनालाइसिस छ यो फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसको बारेमा छ। यो चाहिँ हामीले तपाईँले अहिले फर्स्ट सेमेस्टरमा पढ्दै हुनुहुन्छ, फेरि सेकेन्डमा गएर पनि पढ्नुपर्छ र यो चाहिँ पछिका अरू सेमेस्टरमा पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है त। त्यसैले हामीले यो च्याप्टर चाहिँ राम्रैसँग अध्ययन गर्नु होला। अब करेन्ट रेसियोको कुरा गरौँ। करेन्ट रेसियोको मेन गरी त हामीले करेन्ट रेसियोको चाहिँ फर्मुला याद गर्नुपर्छ। करेन्ट रेसियोको फर्मुला त करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज है त। करेन्ट एसेट्स भनेर हामीलाई क्वेसनले दिएको छ त, करेन्ट एसेट डाइरेक्ट दिएको छैन। अब हामीले करेन्ट एसेट्स निकाल्नुपर्छ। करेन्ट एसेट निकाल्नुको लागि हामीले के दियो, फिक्स्ड एसेट दियो।
त्यसै गरी टोटल एसेट्स दियो है त। फिक्स्ड एसेट र टोटल एसेट चाहिँ हामीलाई दिएको छ। अब यो जुन फिक्स्ड एसेट छ, यो फिक्स्ड एसेट र टोटल एसेट्सको जुन डिफरेन्स हुन्छ, अर्थात् टोटल एसेट्सबाट फिक्स्ड एसेट्स घटाइदियो भने हाम्रो के आउँछ? करेन्ट एसेट्स आउँछ। अब current assets upon current liabilities भन्यो। अब करेन्ट लायबिलिटिज त हामीलाई क्वेसनले दिएको छ, कति दिएको छ? 3 लाख दिएको छ। यो पनि हाम्रो प्रब्लमको विषय भएन, यो त आइहाल्यो आन्सर। अनि बीमा हामीलाई क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो भन्छ। क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो मैले एउटा भिडियो यो चाहिँ बीबीएस थर्ड सेमेस्टरमा फाइनान्समा पनि तपाईले अध्ययन गर्नुपर्छ, त्यसमा चाहिँ मैले एकदम डिटेलमा यो च्याप्टरलाई अध्ययन गराएको छु। त्यसमा चाहिँ तपाईलाई त्यहाँ चाहिँ हामीले फर्मुला याद गर्ने ट्रिक सिकेका थियौँ है त। यदि क्वेसनमा टर्नओभर भन्छ भने याद गर्नुहोस्, टर्नओभर भन्छ भने जहिले पनि है जुनसुकै क्वेसनमा यदि टर्नओभर आउँछ भने सेल्स माथि हुन्छ। जस्तो कि क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो अहिले सोधेको छ नि, हो क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो सोधेको छ भने यो टर्नओभर भन्दा साथ टर्नओभरलाई माथि राख्ने, माथि राख्ने, माथि भनेको चाहिँ फेरि आकाशमा होइन है, माथि भनेको माथि। सेल्स, अब सेल्स अपन जे को टर्नओभर हामीले निकाल्नु पर्ने हो, जे को टर्नओभर निकाल्नु पर्ने हो, के को टर्नओभर निकाल्नु पर्ने हो त? क्यापिटल इम्प्लोइडको। भनेपछि divide by capital employed, capital employed हो, यो फर्मुला चाहिँ हाम्रो हुन्छ है त। त्यसैले टर्नओभर भन्दा साथ हामीले जहिले पनि सेल्स माथि राख्ने र जे को टर्नओभर निकाल्नु पर्ने हो त्यसलाई चाहिँ तल राख्ने, डिभाइड गरिदिने, ठिक छ। ल अर्को कुरा हामीले सोधेको छ इन्ट्रेस्ट कभरेज रेसियो। अब इन्ट्रेस्ट कभरेज रेसियो सोधेको छ भने यसको फर्मुला त EBIT upon interest expenses गर्छौँ। अब EBIT भनेको earning before interest and tax भनेर हामीलाई 1,50,000 क्वेसनले दिएको छ। अब इन्ट्रेस्ट एक्सपेन्सेस कसरी क्यालकुलेट गर्छौँ त? मैले अघि पनि भने इन्ट्रेस्ट यो 10% बोन्ड दिएको छ 3 लाख, यो 3 लाखको 10% 30,000 हुन्छ नि, हो यो चाहिँ के हुन्छ? इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ है त। अर्को नेट प्रफिट मार्जिन। अब मार्जिन भन्दा साथ टर्नओभर भन्दा साथ चाहिँ सेल्स माथि थियो र मार्जिन भन्दा साथ चाहिँ सेल्स तल हुन्छ। अब यसको फर्मुला नेट प्रफिट मार्जिन कसरी निकाल्छौँ त भन्दाखेरि हामी net profit after tax, net profit after tax divide by के गर्छौँ त? मार्जिन भन्दा साथ सेल्स गर्छौँ है त। याद गर्नुहोस् कि टर्नओभर भन्दा साथ माथि सेल्स राख्ने र मार्जिन भन्दा साथ चाहिँ सेल्सलाई तल राख्ने, ठिक छ नि। ल अब चाहिँ हामी यसलाई चाहिँ सोलुसन गरौँ है त। ओके, अब यसको आन्सरमा जाउँ है त। यसको आन्सरमा जाउँ। सुरुमा सोलुसन लेखौँ। अब गिभन सिभन त अब हामीले लेख्नु त्यति आवश्यक छैन हैन, किनकि सबै क्वेसनले नै दिएको छ। अब हामी एक्जाममा डाइरेक्ट के लेख्न सक्छौँ भने फर्मुला लगाएर भ्यालु क्यालकुलेट गर्न सक्छौँ है त। त्यो गिभन भनेर फेरि यही नसार्दा पनि हुन्छ है त। ल अब ए नम्बरमा सुरुमा हामीले के निकाल्नु पर्नेछ? Current ratio, current ratio. अब करेन्ट रेसियोको फर्मुला नजान्ने सायद यो संसारमै कोही पनि छैन। करेन्ट रेसियो कसरी निकाल्छन् त भन्दाखेरि current assets upon current liabilities, current liabilities. फेरि क्विक रेसियो सोध्छ भने quick assets upon current liabilities हुन्छ है त। ल अब current assets upon current liabilities त हाम्रो फर्मुला भयो भनेपछि अब यसमा भ्यालु राखौँ। करेन्ट एसेट्स दिएको छ छैन, अब छैन, करेन्ट एसेट्स दिएको छ छैन। अब वर्किङ नोट गरौँ, तल वेयर भनेर लेखौँ। वेयर भनेर हामी के लेख्न सक्छौँ त? Current assets is equal to, हेर है त क्वेसनले हामीलाई के दियो त? फिक्स्ड एसेट्स पनि दियो अनि त्यसै गरी टोटल एसेट्स दिएको छ। फिक्स्ड एसेट्स र टोटल एसेट्स दिएको छ भने टोटल एसेट्सबाट हामी टोटल एसेट्सबाट फिक्स्ड एसेट्स घटाउँ है त। टोटल एसेट्सबाट फिक्स्ड एसेट्सलाई के गर्ने हो? घटाइदिउँ। फिक्स्ड एसेट्सलाई घटाइदिउँ। अब टोटल एसेट्स भनेको क्वेसनले हामीलाई कति दिएको छ त हेरौँ त। टोटल एसेट्स भनेको 14 लाख दिएको छ, 14 लाख दिएको छ। अनि फिक्स्ड एसेट्स भनेर क्वेसनले कति दिएको छ? 6,50,000, 6,50,000। ल आरएस यो आयो हाम्रो 7,50,000, 7,50,000। करेन्ट एसेट्सको ठाउँमा भ्याल्यु राख्ने। करेन्ट एसेट्स कति आयो त? 7,50,000 आयो। अनि करेन्ट लायबिलिटिज त क्वेसनले नै दिएको छ। करेन्ट लायबिलिटिज कति दिएको छ त? 3 लाख है त। करेन्ट लायबिलिटिज चाहिँ हामीलाई 3 लाख दिएको छ।
करेन्ट लायबिलिटी चाहिँ हामीलाई 3 लाख दिएको छ। अब आयो 2.5 आयो है त। अब 2.5 आयो, तर हाम्रो के हुन्छ करेन्ट रेसियोमा के हुन्छ is to 1 हुन्छ है, याद गर्ने is to 1 भनेर यसरी राखिदिउँ है त। अब हाम्रो करेन्ट रेसियो कति रहेछ त 2.5 is to 1 भनेर यसरी राखिदिउँ। ल अब ए नम्बरमा सोधेको यति थियो, करेन्ट रेसियो निकाल्नु थियो, हामीले निकाल्यौँ। अब बीमा क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो भनेको छ है त। बी नम्बरमा capital employed turnover ratio. अब टर्नओभर भन्न साथ के गर्ने, यसलाई माथि राख्ने र डिभाइड केले गर्ने त क्यापिटल इम्प्लोइडले डिभाइड गर्ने, क्यापिटल इम्प्लोइड। ल अब सेल्स हामीलाई क्वेसनले दिएको छ, हेरौँ त सेल्स दिएको छ, सेल्स हामीलाई दिएको छैन। हामीलाई सेल्स अपन क्यापिटल इम्प्लोइड हो, क्यापिटल इम्प्लोइड भनेर त यो दिएको छ, क्यापिटल इम्प्लोइड भनेर हामीलाई 11 लाख दिएको छ, तर हामीलाई के दिएन, सेल्स दिएन। अब सेल्स कसरी निकाल्ने, सेल्सको बारेमा केही न केही चाहिँ क्वेसनले पक्कै पनि खुलाएको हुन्छ है त। अब हेर्नुहोस् त, फिक्स्ड एसेट्स टर्नओभर रेसियो भनेर हामीलाई 3 टाइम्स दिएको छ नि। हो, फिक्स्ड एसेट टर्नओभर रेसियो दिएको छ भने यो टर्नओभर भन्दा साथ त मैले के भने टर्नओभर भन्दा साथ सेल्स माथि हुन्छ भने। अब fixed asset turnover is equal to के गर्ने त, टर्नओभर भनेपछि माथि सेल्स भयो, सेल्स अपन फिक्स्ड एसेट्स भयो। अब सेल्सको भ्यालु हामी त्यहाँबाट निकाल्न सक्छौँ, किनकि फिक्स्ड एसेट टर्नओभर रेसियो पनि दिएको छ, सेल्स हामीले निकाल्नु पर्ने छ, हामीसँग फिक्स्ड एसेट्स पनि छ नि। ल अब यसलाई पनि क्यालकुलेसन गरौँ। अब वेयर भनौँ है त। ल वेयर हामी के नि क्यालकुलेसन गरौँ त, यो सेल्स क्यालकुलेट गर्दैछौँ है त, सेल्स हामीलाई दिएको छैन। सो सेल्स निकाल्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि अहिलेलाई question fixed assets turnover ratio हामीलाई के छ अहिले गिभन दिएको छ। फिक्स्ड एसेट्स टर्नओभर रेसियो अहिले गिभन छ भनेपछि यसको फर्मुला टर्नओभर भन्दा साथ जहिले पनि माथि सेल्स हुन्छ, माथि के हुन्छ सेल्स हुन्छ। अब के को टर्नओभर अहिले फिक्स्ड एसेट्सको turnover, so fixed assets गरिदिउँ। और भनौँ अब यो फिक्स्ड एसेट टर्नओभर रेसियो त क्वेसनले दिएको छ नि। ल हेरौँ त, फिक्स्ड एसेट टर्नओभर रेसियो भनेर 3 टाइम्स दिएको छ है त। 3 टाइम्स is equal to सेल्सको ठाउँमा सेल्स, किनकि हामीले यो सेल्स निकाल्नलाई यति दुःख गरिरहेको छौँ, सेल्स त निकाल्ने। अब फिक्स्ड एसेट्स पनि क्वेसनले नै दिएको छ। फिक्स्ड एसेट्स हामीलाई दिएको छ क्वेसनले, फिक्स्ड एसेट्स भनेर 6,50,000 दिएको छ है त, 6,50,000 दियो। और अब क्रस मल्टिप्लाई गरौँ। अब केही भ्यालु छैन भने यो 3 को तल के हुन्छ 1 हुन्छ, अनि यसरी यो सेल्सले 1 लाई मल्टिप्लाई गर्ने, यो 3 ले 6,50,000 लाई मल्टिप्लाई गर्ने हो, त्यसरी गरौँ है त। ल ओके, अनि सेल्स is equal to के हुने भयो त, सेल्सले 1 लाई तल गर्यो भने सेल्स नै हुन्छ, अनि यो 6,50,000 6,50,000 इन्टु कति गरौँ 3, therefore sales is equal to कति आयो त 6,50,000 इन्टु 3 गर्दाखेरि 6,50,000 इन्टु 3 गर्दाखेरि यो आयो आरएस 19,50,000, 19,50,000, 19,50,000 आयो। अब हेरौँ है, अब सेल्स अपन क्यापिटल इम्प्लोइड भनेर सेल्सको ठाउँमा यो 19,50,000 राखिदिउँ। सेल्स हामीले निकाल्यौँ 19,50,000 डिभाइडेड बाई क्यापिटल इम्प्लोइड चाहिँ क्वेसनले हामीलाई 11 लाख दिएको छ है। यो क्यालकुलेसन गर्दाखेरि 19,50,000बाट 11 लाख 19,50,000 डिभाइडेड बाई 11 लाख 1.77 है त। यो capital employed turnover ratio कति आयो त 1.77। अब यो क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो के हुन्छ, यो चाहिँ के हुन्छ टाइम्समा हुन्छ। सो मैले टाइम्स लेखिदिएँ है त, 1.77 टाइम्स। इन्ट्रेस्ट कभरेज रेसियो सोधेको छ है त। अब हामी इन्ट्रेस्ट कभरेज रेसियो निकालौँ। सी नम्बरमा हामी निकालौँ interest coverage ratio, interest coverage ratio. अब interest coverage ratio EBIT upon interest expenses, interest expenses, interest expenses. ल EBIT, earning before interest and tax, earning before interest and tax जति दिएको छ त्यसलाई चाहिँ इन्ट्रेस्ट एक्सपेन्सले के गर्नु पर्यो? भाग गर्नु पर्यो। अब equal to earning before interest and tax, earning before interest and tax कति दिएको छ त भने net profit before interest and tax भनेर यो 1,50,000 दिएको छ नि। ल हेरौँ त, net profit before interest and tax भनेर हामीलाई कति दियो त? 1,50,000 दियो हो। यो earning before interest and tax भन्नु net profit before interest and tax भन्नु एउटै हो है त। सो 1,50,000, 1,50,000, 1,50,000 डिभाइडेड बाई अब इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेसलाई हामीलाई थाहा छैन भने वेयर भनौँ। अब वेयर भनेर यसलाई पनि वर्किङ नोट गरौँ, interest expenses, interest expenses, interest expenses कसरी निकाल्छौँ त भन्दाखेरि यसको बारेमा हामीलाई क्वेसनले के दिएको छ हेरौँ है त। यसको बारेमा हामीलाई क्वेसनले 10% अफ बोन्ड भनेर यो 3 लाख दिएको छ। ल हेरौँ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर यो बोन्ड 10% अफ बोन्ड भनेर 3 लाख दिएको छ नि हो। यहाँबाट चाहिँ हामी इन्ट्रेस्ट एक्सपेन्सेस क्यालकुलेट गरौँ। 3 लाख दिएको छ हेरौँ है, रुपिज 3 लाख यो जुन हामीलाई के दिएको छ त 10% बोन्ड आरएस भनेर दिएको छ नि हो। यो 3 लाखको चाहिँ कति गर्नु पर्यो? 10% भनेको 10 डिभाइड बाई 100 गर्नु पर्यो। भनेपछि यो कति आयो? आरएस 30,000। 3 लाखको 10% भनेको 30,000। अब यहाँ चाहिँ 30,000 राखिदियो, इन्ट्रेस्ट एक्सपेन्सेसको ठाउँमा 35 आयो। अब इन्ट्रेस्ट कभरेज रेसियो पनि के हुन्छ? टाइम्स हुन्छ। सो 5 टाइम्स, 5 टाइम्स। ल डी नम्बरमा हामीलाई नेट प्रोफिट मार्जिन सोधेको छ है त। Net profit margin, profit, net profit, net profit margin, net profit margin सोधेको छ। अब नेट प्रोफिट मार्जिन कसरी निकाल्छन् त भने net profit after tax, net profit after tax, net profit after tax, after tax upon sales गर्छौँ है त। Net profit after tax upon sales. अब सेल्स त हामीले 19,50,000 क्यालकुलेसन गरिहाल्यौँ, तर नेट प्रोफिट आफ्टर ट्याक्स चाहिँ छैन, यसलाई निकालौँ। Where net profit after tax is equal to EBIT, earning before interest and tax बाट के घटाउने त? एउटा इन्ट्रेस्ट घटाउने, अर्को चाहिँ इन्कम ट्याक्स घटाउने है त। अर्को के घटाउने? इन्कम ट्याक्स घटाउने। ल earning before interest and tax 1,50,000, 1,50,000बाट interest चाहिँ 30,000 हामीले अहिले निकाल्यौँ है त, 30,000 माइनस इन्कम ट्याक्स। अब इन्कम ट्याक्स भनेर डाइरेक्ट क्वेसनले दिएको छैन। अब हामीले यहाँ थोरै लजिक लगाउँ है त। इन्कम ट्याक्सको बारेमा हेरौँ त क्वेसन। अब net profit before interest and tax भनेर 1,50,000 दिएको छ। अब हामीले चाहिँ के निकाल्नु पर्यो? इन्कम ट्याक्स निकाल्नको लागि चाहिँ हामीले यो जुन 1,50,000 हो यसबाट चाहिँ हामीले के गर्यौँ त? इन्ट्रेस्ट त घटाइसक्यौँ। इन्ट्रेस्ट कति घटायौँ? 30,000 घटायौँ भने 1,20,000 बाँकी रह्यो नि हो। त्यो 1,20,000 है त। हेरौँ टोटलमा चाहिँ कति हो? 1,50,000। Net earning before interest and tax EBIT भनेर 1,50,000 दिएको छ। त्यो 1,50,000 मध्ये हामीले 30,000 त के गर्यौँ? इन्ट्रेस्ट त घटाइसक्यौँ भने बाँकी कति रह्यो त? 1,20,000 रह्यो है त। सो 1,20,000 बाँकी रह्यो। 1,20,000 कसरी आयो? 1,50,000 चाहिँ टोटल EBIT हो। त्यो EBIT बाट इन्ट्रेस्ट त हामीले कति घटायौँ? 30,000 त हामीले घटायौँ भने बाँकी 1,20,000 हो नि हो। यो 1,20,000 मा चाहिँ ट्याक्स लाग्छ। यो 1,20,000 को अब कति गरौँ त? कति पर्सेन्ट छ ट्याक्स रेट? ल ट्याक्स रेट चाहिँ कति छ? 25%। ट्याक्स रेट चाहिँ कति छ? 25% भनेको 25 डिभाइड बाई 100 गरौँ। ल अब यसलाई चाहिँ क्यालकुलेटरमा हिसाब गरौँ। यो आयो 1,50,000बाट 30,000 घटायो भने 1,20,000 आयो, 1,20,000 आयो माइनस 1,20,000 को 25% गर्दाखेरि 1,20,000 को 25% गर्यो भने यो आयो 30,000 आयो है त। यो कति आयो? 30,000 आयो। र यो चाहिँ जो जम्मा चाहिँ नेट प्रोफिट आफ्टर ट्याक्स चाहिँ रुपिस कति आयो त भन्दाखेरि 90,000 आयो है त, 90,000। ल ओके, अब नेट प्रोफिट मार्जिन सोधेको थियो। नेट प्रोफिट मार्जिन कसरी निकाल्ने रहेछौँ? Net profit after tax upon sales भनेपछि अब यहाँ भ्यालु राखौँ। Net profit after tax कति निकाल्यौँ? Net profit after tax 90,000 निकाल्यौँ र यो 90,000 लाई कतिले डिभाइड गर्ने? सेल्स। सेल्स कति हो? 19,50,000। सेल्स चाहिँ हामीले अहिले एकछिन अगाडि चाहिँ क्यालकुलेसन गरेर 19,50,000 निकालेका थियौँ है त। अब यसलाई चाहिँ डिभाइड गर्दाखेरि 90,000 डिभाइड बाई 19,50,000 गर्दाखेरि यो आयो 0.0461, 0.04615 भनेर यसरी आउँछ। और यसलाई इन्टु 100 गरिदियो भने पर्सेन्टमा आइहाल्छ 4.61%, 4.61%, 4.61538 आउँछ। मैले पोइन्ट पछाडि दुईवटा भ्यालु राखेँ, सो 4.61% चाहिँ के रहेछ, नेट प्रफिट मार्जिन रहेछ है त। अब हामीलाई चाहिँ यो क्वेसनमा यति नै सोधेको थियो। यति गरेपछि चाहिँ हाम्रो यो क्वेसन पनि कम्प्लिट हुन गयो र भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र यस्तै ज्ञानमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। Thank you, all the best.